कहीँ घुम्नु गयो भने त्यो बनाएर हाल्छ। जे गरे पनि खानेकुरो गरौँ न, खानेकुरोको फोटो खिचेर हाल्नुपर्छ। मैले के खाँदैछु किन दुनियाँलाई देखाउनु पर्यो, म कहाँ जाँदैछु किन मैले ब्रोडकास्ट गर्नु पर्यो। हामीले यो कुराहरूमा होसियारी हुनुपर्ने। खोर्सानीको बोट, रामभेडाको बोट, यस प्रकारले धनियाँ पत्ता, यो सबै तपाईँले घरमा नै उमार्न सक्नुहुन्छ। सानो सानो चिजबाट तपाईँले पैसा जोगाड गरेर परिवारको आर्थिक स्थितिलाई तपाईँ बलियो बनाउन सक्नुहुन्छ। अहिले इन्डियामा त सिखो एप भन्ने एउटा पाएको छ, त्यसमा तपाईँलाई सबै कुरो सिकाउने काम यसले गर्दछ। र हामीले यसलाई ठिक तरिकाले चलायौँ भने यो पनि हाम्रो लागि आशिषको कुरो हुन्छ। त्यो अनुग्रह दिनुहुन्छ, त्यो बल प्रभुले दिनुहुन्छ। जब हामी हाम्रो परिवारलाई मजबुत बनाउनको लागि, आर्थिक रूपमा मजबुत बनाउन हामी आफैलाई समर्पण गर्छौँ भनेदेखि हामीले मेहनत गर्नुपर्छ। घरमा भएको कुरालाई जोगाउने। मलाई दिएको विषय चाहिँ हाम्रो परिवारलाई कसरी फलदायक बनाउने भन्ने विषय दिनुभएको छ। र हामीले यो कुरालाई बाइबलमा प्रशस्तै प्रशस्तै कुराहरू हामी यस सम्बन्धमा पाउँछौँ। र सबैभन्दा पहिले त हाम्रो परिवारलाई फ्रुटफुल बनाउने, है, फलदायक बनाउने, परमेश्वरले हामीलाई त्यही कुरोको लागि सृष्टि गर्नुभएको हो। र स्त्रीको के भन्ने रोल, स्त्रीको खेल चाहिँ, स्त्रीले खेल्नुपर्ने पार्ट चाहिँ एउटा मात्रै छैन है। हामी एउटै स्त्री, तर हामी पहिला छोरी हुन्छौँ, त्यसपछि हामी श्रीमती पनि हामी हुन्छौँ, अनि श्रीमानको कुरालाई पनि हामीले निभाउनु पर्छ। त्यसपछि हामी आमा बन्छौँ, छोराछोरीसँगको सम्बन्धलाई हामीले निभाउन पर्छ। अनि हामी त्यस प्रकारले हामी मण्डली जान्छौँ, मण्डलीको सम्बन्धका कुराहरू, समाजसँगको सम्बन्धका कुराहरू, यसरी थुप्रै एउटा स्त्रीले थुप्रै रोल निभाउनु पर्छ है, थुप्रै पार्ट खेल्नु पर्छ। यो चाहिँ एउटा के भन्ने फिल्ममा जस्तो एउटा हिरो र हिरोइन मात्रै हुने कुरो होइन, तर त्यो एउटा स्त्रीको पार्टमा धेरै धेरै खेल त्यहाँनिर रहेको हुन्छ। र हामीले सबभन्दा पहिला हेर्नुपर्ने कुरो चाहिँ परमेश्वरले हामी स्त्रीहरूलाई किन सृष्टि गर्नुभयो है। र यो अब हामीले तपाईँहरूलाई मैले नयाँ कुरो भन्नु छैन, हामीले यो जानेको कुरो हो। हामीलाई परमेश्वरले उत्पत्तिमा हामीले हेऱ्यौँ भने हामीलाई परमेश्वरले असल सहयोगी हुनलाई परमेश्वरले आदमलाई बनाउनु भयो। सबै पशु पक्षी सबैलाई ल्याएर हेरे अनि कुनै पनि कुरा आदमसँग मेल खाने, आदमलाई सुहाउने थिएन। त्यसकारण परमेश्वरले आदमलाई सुहाउने गरिकन एउटा के भन्छ सहयोगीको रूपमा स्त्रीलाई बनाएको है। सहयोगी हामी सबभन्दा पहिला चाहिँ हामी सहयोगी हो है। हामीले यो कुरो याद गर्नुपर्छ। सहयोगी चाहिँ दासी होइन है। अनि यो धेरैले भनिसकेको कुरो हो। परमेश्वरले हामीलाई यदि दासी बनाउनु भए चाहनु भएको भएदेखि हामीलाई खुट्टाको हड्डीबाट बनाउनुहुन्थ्यो होला है। परमेश्वरले हामीलाई श्रीमानमाथि अधिकार दिनुभएको भएदेखि सायद हामीलाई टाउको हड्डीबाट बनाउनुहुन्थ्यो होला। तर परमेश्वरले हामीलाई सहयोगी बनाउनलाई, परमेश्वर श्रीमानको नजिकमा रहनलाई, उसको बराबरको अधिकार दिनलाई परमेश्वरले श्रीमान लोग्ने मान्छेको करङको हड्डीबाट हामीलाई बनाउनु भयो है। यस कारणले हामीले यो याद गर्न पर्ने कुरो, हामी धेरैजनाले म चाहिँ श्रीमानको दासी, म दासी भएर बस्नुपर्छ, उसलाई मैले हेर्न पर्छ, सबै कुरो स्याहार सुसार गर्नुपर्छ भन्ने प्रकारको विचार भएको स्त्रीहरू मैले नेपालमा धेरै देखेको छु।
है। धेरै नेपालमा के भन्ने पतिव्रता स्त्रीहरू है, इभन इन्डियामा पनि त्यस प्रकारको धेरैजना छन्। अनि एक प्रकारको अनि अर्को प्रकारको स्त्रीहरू चाहिँ श्रीमानलाई आफ्नो अधीनमा राख्नुपर्छ, उसलाई मनपरी गर्न दिनु हुँदैन है। उसलाई हामीले भने जस्तै हामीले उसले गर्नुपर्छ भन्ने प्रकारले उसले राखेको पनि मैले देखेको छु है। र एकजना हाम्रो घरमा एकजना पाहुना आउनुभएको थियो, उहाँले विदेशी पाहुना, अनि उहाँले भर्खर भर्खर नेपाली सिक्दै हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो श्रीमतीलाई लिएर हामीलाई हाम्रो घरमा लिएर आउनुभयो। अनि उहाँले चिनाउनु भयो, यहाँ चाहिँ मेरो नाम चाहिँ जोन हो, अनि यहाँ चाहिँ मेरो शिरमाथि हुनुहुन्छ भने। हामी त गटट्ट हाँस्यौँ है, हामीले चाहिँ शिरमाथि भनेको बुझ्यौँ है। अनि ए तपाईँको शिरमाथि हुनुहुन्छ उहाँ भनेर हामीले पछिसम्म उहाँलाई जिस्कायौँ। उहाँले श्रीमती भनेर भन्नु नजानेर शिरमाथि, उहाँ चाहिँ मेरो शिरमाथि हुनुहुन्छ। अनि कति स्त्रीहरू चाहिँ शिरमाथि नै बसिराख्नु चाहन्छन्। र धेरैजना स्त्रीहरूले घर बिगारेको, परिवार बिगारेको कारण पनि यही नै हो। र हामी चाहिँ परमेश्वरले त्यो माथि हुनलाई पनि होइन, तल खुट्टामुनि रहनलाई पनि होइन, तर बराबरको 5वटा गुण श्रीमानलाई दिएको छ भने 5वटा गुण स्त्रीलाई दिएको छ र मिलेर मात्रै हामी पूरक हुन सक्छौँ है। सम्पूर्ण चाहिँ हामी दुईजना मिलेपछि मात्रै हामी हुन सक्छौँ। यसकारण अङ्ग्रेजीकाहरूले चिनाउँदाखेरि चाहिँ यहाँ मेरो बेटर हाफ भनेर भन्छ है। विदेशीहरूले आफ्नो श्रीमानलाई श्रीमतीलाई चिनाउँदाखेरि उहाँ चाहिँ मेरो बेटर हाफ हुनुहुन्छ है, आधा असल आधा भनेर भन्छन् है। हामी आधा आधा मिलेर मात्रै हामी पूरक हुन्छौँ। त्यसकारण हामीले सबैभन्दा पहिले चाहिँ हामी असल सहयोगी हामी बन्नु पर्यो। सबभन्दा पहिलो हुनुपर्ने कुरो चाहिँ असल सहयोगी है। परिवारलाई ठिकसँग राख्नलाई, फलदायक बनाउनको लागि चाहिँ हामी असल सहयोगी हुन पर्यो। अनि पर्फेक्ट, कतिजनाले भनेको छ हामी कसरी पर्फेक्ट फ्यामिली बनाउन सक्छौँ। पर्फेक्ट फ्यामिली चाहिँ हुँदैन है। म तपाईँहरूलाई भन्न चाहन्छु, पर्फेक्ट फ्यामिली चाहिँ हुँदैन, सिद्ध परिवार चाहिँ हुँदैन। किनकि सुरुमा नै स्त्रीले पाप गरेको कारण, स्त्रीको कारणले पाप संसारमा आएको कारणले त्यो परिवार नै ठिक भएन। परमेश्वरले सुरु गरेको त्यो परिवार नै सिद्ध हुन सकेन। यसकारण अब आज हाम्रो परिवार सिद्ध छ भनेर कसैले पनि भन्न सक्दैन। सबै परिवारमा घटी कमी हुँदछ, सबै परिवारको कमजोरी हुँदछ, सबै परिवारमा झै झगडा हुन्छ, सबै परिवारमा अमेल हुन्छ। यसकारण हामीले चाहिँ सिद्ध परिवार होइन, पर्फेक्ट फ्यामिली होइन, तर हामीले चाहिँ ह्याप्पी फ्यामिली चाहिँ हामी बनाउन सक्छौँ। ह्याप्पी फ्यामिली अनि कन्टेन्ट फ्यामिली भनेको चाहिँ हामी खुसी परिवार र तृप्त परिवार, यो दुईवटा कुरो हामीले याद गर्न पर्ने। खुसी परिवार हामी कसरी हुन सक्छौँ? फलदायक परिवार हुनको लागि चाहिँ हामी चाहिँ खुसी भएर रहन सक्नुपर्छ। हामी खुसी छ, हामी आमाहरू खुसी छौँ भनेदेखि हामीले परिवारलाई खुसी पार्न सक्छौँ। यस विषयमा हामी अझै पछिबाट अझै हेर्नेछौँ है। र आज म तपाईँहरूलाई के भन्ने यो वचनको हितोपदेश 30 अध्यायको 10 देखि उता, यो यसमा सबै स्त्रीहरू कस्तो हुनपर्ने, के गर्नुपर्ने सबै कुरो त्यहाँ लेखिएको छ। र त्यसबाट म दुई चारवटा कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। र हामी यो वचनको कुरामा अघि जानभन्दा अगाडि आउनुहोस्, हामी सानो प्रार्थना गरौँ है।
मैले भनिहालेँ, सबभन्दा पहिलो कुरो चाहिँ असल सहयोगी। र म 10 देखि यता हेर्दै जाँदैछु। 10 पदमा उच्च चरित्र भएको पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यको हुन्छन्। र त्यो मानिक भनेको ज्वेल है, त्यो प्रेसियस स्टोन, त्यो हुनको लागि हामीले पहिलो कुरो गर्नुपर्ने, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्। हामीले पहिलो कुरो पतिको भरोसा जित्न सक्नु पर्यो। के हाम्रो पतिले, हाम्रो श्रीमानले हामीलाई भरोसा गर्छ कि गर्दैन? हामीलाई ढुक्कसँगले छोड्न सक्छ कि सक्दैन? हामीमाथि उहाँले घरको पैसा रुपियाँ ल्याएर निर्धक्कसँग हाम्रो हातमा दिएर लु घर चलाऊ तिमीले, र तिमीले राम्रोसँगले सम्हाल्नु सक्छौ भनेर हामीलाई छोड्छ कि छोड्दैन, त्यो मुख्य कुरो हामीले याद गर्न पर्ने। हामी कहीँ जाँदैछौँ भनेदेखि तिमी निर्धक्कसँग जाऊ, म घरमा छु, म हेर्छु भनेर उहाँले छोड्नुहुन्छ कि हुन्न? सानो सानो कुराहरूमा उहाँले हामीमाथि भरोसा गर्नुहुन्छ कि हुँदैन? र पहिलो कुरो चाहिँ तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् है, र उनलाई कुनै असल कुराको अभाव हुँदैन। कुनै असल कुराको, कुनै कुरोको अभाव हुँदैन होइन, कुनै असल कुरोको अभाव हुँदैन है। त्यस विषयमा पनि हामीले अहिले पछिबाट हेर्छौँ। पतिले भरोसा गरेर हामीलाई पतिको काम कमाएर ल्याउने काम, अनि त्यो हामीले त्यस कुरोले हामीले ठिक तरिकाले घर परिवार चलाउन सक्नुपर्ने काम, यो काममा कतिको ब्यालेन्स छ हामीले याद गर्न पर्ने। र पतिको भरोसा, पतिले जे ल्याएर हामीलाई दिन्छ त्यसभरि हामीले परमेश्वर असल कुरोको अभाव हुन नदिने किसिमले हामीले घर परिवार चलाउन सकेका छौँ कि छैनौँ, यो हामीले याद गर्न पर्ने। र हामीले यहाँ म सबै पदहरू पढ्दिनँ किनकि हामीसँग समय थोरै छ र म मुख्य मुख्य, किनकि यो पदहरू त तपाईँहरूले पढिराख्नु भएको, यो नयाँ कुरो पनि मैले गरेको छुइनँ तपाईँहरूसँग। यो वचनमा भएका कुराहरूलाई एक दुईवटा कुरालाई पोइन्टलाई म तपाईँहरूसँग त्यो कुरा गर्न चाहिराखेको छु। र कुनै असल कुरोको अभाव हुन नदिनको लागि जे कुरो हाम्रो हातमा छ त्यसलाई मेहनत गरेर हामीले खर्चिन पर्छ। धेरैजना मैले यस्तो स्त्रीहरू देखेको छु जसले श्रीमानले कुनै कुरा, कुनै उसको तलब भनौँ है, अथवा कुनै कमाइको उसको भाग ल्याएर स्त्रीको हातमा दिएपछि सबभन्दा पहिला साडी, गहना अनि के यस्तै यस्तै प्रकारको कुराहरू सोचिरहेको हुन्छ। अनि अरू घरको खाँचोहरू हेर्नु भन्दाखेरि पहिला उसले आफूलाई चाहिने कुराहरू उसले दिइराखेको हुन्छ। हो, पछि छोराछोरी हुँदै गएपछि छोराछोरीको खाँचोहरूलाई हामीले हेर्नु थाल्छौँ अनि नानीहरूलाई हामीले त्यो कुराहरू फलानाको जामा छैन, फलानाको जुत्ता छैन, त्यो कुराहरूले हामीलाई पछि पछि सताउँदै जान्छ है। र हामीले चाहिँ काम गर्ने, हामी चाहिँ 12 देखि 23 पदसम्म हेऱ्यौँ भनेदेखि यहाँ असल असल कुराहरू लेखिएको छ। 12 पदमा तिनले आफ्नो जीवनकालभरि नै पतिको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सुनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारीको जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नो दासी ठिटीहरूलाई आफ्नो आफ्नो भाग दिन्छन्। कामको जिम्मेवारी उनीहरूले दिने गर्छन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् है। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन्।
यसलाई हामी अलि पछिबाट पनि हामी हेर्छौँ। र आफ्नो कमाइले तिनी दागबारी लगाउँछन्। आफ्नै कमाइले अथवा श्रीमानले गरेका कुराहरूबाट जोगाएर अथवा आफैले पनि केही काम गरेर उसले दागबारी लगाउँछन् अथवा बारीमा उसले काम गर्छ। तिनले आफ्नो काम फुर्तीसँग गर्छन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलियो छन्। तिनले आफ्नो कारोबार फलदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातले चर्खाको डन्डा लिन्छ, आफै प्युरी समात्छन्। यो सबै कामको बयान गरिराखेको छ। कामको बयान हामीले हाम्रो घरको काम कुरो कसरी गर्दैछौँ है। अनि श्रीमानले त्यो कमाइबाट हामीले कमभन्दा कम खर्च गरेर हामीले त्यसबाट जोगाएर हामीले कुनै कुरामा इन्भेस्ट गर्न सकेको छौँ कि छैन। हिजो आज त दुईजनाले काम गर्न पर्ने स्थिति छ, दुईजनाले काम गर्न पर्ने अवस्था छ। अहिले श्रीमान श्रीमतीले एकजनाको कमाइले पुग्दैन भन्छन् अनि दुईजना काम गरिराखेको हुनुपर्छ है। र धेरै परिवारहरूको त्यस्तै नै छ, श्रीमान श्रीमतीले काम गरिराखेको। हामी पनि, म पनि बिहा गर्नु अगाडिदेखि नै काम गर्दै थिएँ र पछिसम्म नि अब अहिलेसम्म पनि काम गरिराखेको छु प्रभुको अनुग्रहमा है। र प्रभुले त्यो अनुग्रह दिनुहुन्छ, त्यो बल प्रभुले दिनुहुन्छ। जब हामी हाम्रो परिवारलाई मजबुत बनाउनको लागि, आर्थिक रूपमा मजबुत बनाउन हामी आफैलाई समर्पण गर्छौँ भनेदेखि हामीले मेहनत गर्नुपर्छ। घरमा भएको कुरालाई जोगाउने, भएको कुरालाई जोगाउने, अनि त्यसलाई उसले यहाँ अहिले अघि हामीले भनेको जस्तै खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छन्। सानो एउटा जमिनको टुक्रा उसले किन्नलाई उसले पैसा जम्मा गर्छ। इन्भेस्ट गर्ने कुरो, जोगाउन पर्ने कुरो, जति हामीले हाम्रो हातमा जति पैसा रुपियाँ पर्छ त्यसमा हामीले जोगाउन पर्छ। र यस कुराको लागि हामीले बजेट कसरी बनाउने त्यो कुराहरू हामीले सिक्न पर्छ। हामी सानो एउटा हाम्रो सङ्गति छ, हिमाली प्रार्थना सङ्गति भनेर, त्यसमा हामी आमा दिदी बहिनीहरूलाई परिवारको बजेट कसरी बनाउने भनेर पनि हामी सिकाउँछौँ। हामी पास्टर अगुवाहरूले सिकाउन नसकेका कुराहरू हामीले मण्डलीमा आमाहरूलाई, यो झुन्डमा आमाहरूलाई हामीले सिकाउँछौँ है। अनि त्यसमा हामीले यो कुरा सिकाउँछौँ कि हातमा जति कमाइ हुन्छ हाम्रो, त्यसबाट हामीले ठिक तरिकाले हामीले चलाउन पर्छ। हामीले कहाँ काटछाट गर्न पर्ने, कुन कुरो नभई नहुने र नभए तापनि हुने है, बुझ्नुभयो? नभई नहुने कुरालाई हामीले प्राथमिकता दिन पर्छ, त्यो कुराहरू हामीले पहिला किन्न पर्छ। अनि नभए पनि हुन्छ भन्ने जतिपय कुराहरू छ है, त्यो अर्को पालि गरे पनि हुने, नभए अहिले नभए पनि हुन्छ, पछि गरे पनि हुन्छ भन्ने कतिवटा कुराहरू हुन्छ, त्यस्तालाई हामीले पन्साएर राख्न सक्छौँ। र घरको बजेट बनाउन अति जरुरी हुन्छ। मानिलिनुहोस् तपाईँको श्रीमानले तपाईँको हातमा 5000 ल्याएर दियो अरे, 5000मा तपाईँले 4500को मुख्य मुख्य कुराहरू, तपाईँले घरमा चाहिने सौदापात, दाल चामल इत्यादि, दुध, घरको रेन्ट अथवा के के चाहिँ चाहिने कुरा, त्यो नदिई नहुने, नगरी नहुने, नभई नहुने कुराहरूको लिस्ट बनाएर तपाईँले पहिला पैसा त्यसमा खर्च गर्नुपर्छ। र त्यसबाट तपाईँले 4000को बजेट बनाउनु भयो भने तपाईँको हातमा 1000 बाँकी हुन्छ। अनि 1000बाट तपाईँले 5000 चाहिँ 500 चाहिँ म सधैँ नै अलग्गै छुट्याउँछु है। त्यो 5000बाट तपाईँले मण्डलीको दसौँ अंश छुट्याउनु पर्यो, आफूलाई चाहिने कुराहरू, नानीहरूको स्कुलको खर्चहरू, त्यो सबै कुरो तपाईँले एउटा कागजमा लेखेर तपाईँले त्यो छुट्याउन सक्नुहुन्छ र त्यसबाट पनि तपाईँले पैसा बचाउन सक्नुहुन्छ। यसकारण घरको एउटा घरलाई चाहिँ फलदायक बनाउनु हो भनेदेखि हामी आर्थिक कुरामा हामी बलियो हुनपर्छ। फाइनेन्सियली हामी बलियो हुन अति नै जरुरी छ। यो वचनले हामीलाई त्यही कुरा नै सिकाउँछ। 3:16 पद, खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दाखबारी लगाउँछिन्। सानो ठाउँमा, गमलामा, सानो पटमा पनि, प्लास्टिकमा पनि, म दिउँसो भएदेखि म तपाईँलाई मेरो फुलबारी घुमाउँथेँ। सानो सानो प्लास्टिकमा पनि हामीले रोपेर सागसब्जी उमारेर हामी खान सक्छौँ। हामीले त्यसमा ताजा है, अनि के भन्छ अहिले केमिकल फ्री हामीले सागसब्जी हामीले घरमा उमारेर हामी खान सक्छौँ। धेरै कुरो गर्न नसकौँला, तर खोर्सानीको बोट, रामभेडाको बोट, यस प्रकारले धनियाँ पत्ता, यो सबै तपाईँले घरमा नै उमार्न सक्नुहुन्छ। सानो सानो चिजबाट तपाईँले पैसा जोगाड गरेर परिवारको आर्थिक स्थितिलाई तपाईँ बलियो बनाउन सक्नुहुन्छ। र फ्रुटफुल भन्नको का चाहिँ कुरो चाहिँ मेन कुरो चाहिँ मलाई लाग्छ हामी आर्थिक स्थितिमा, आर्थिक रूपमा हामी सामर्थ्य छौँ भने हाम्रो परिवार सुखी परिवार हुन सक्छ। अनि उदारता, तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्ना हात दिनहीनहरूको लागि बढाउँछिन्। गरिबहरूलाई पनि उसले दिन्छ। ऊ चाहिँ यो स्त्री चाहिँ दिने स्त्री हो, अरूलाई पनि सहायता गर्ने, अरूहरूलाई पनि उदारता देखाउने स्त्री हामीले यहाँ पाउँछौँ। र हामीले 21 पददेखि हामी हेर्दै गयौँ भनेदेखि हामी 21, 22 र 27 पद हामी हेर्छौँ। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुर रङका वस्त्र पहिरेको हुन्छन्। यो सिन्दुर रङको भनेको चाहिँ तातो कुरालाई यहाँनिर गरेको हुन्छ, गरम गरम कपडा बनाएको है। अनि 22 पदमा यहाँ भनेको छ, तिनी आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्, तिनी मलमल र बैजनी कपडा पहिनेको हुन्छन्। यो अनि 27 पदमा तिनी आफ्नो परिवारको कारोबार देख्छन् र आलस्यको रोटी खाँदिनन्। हामीले धेरै समय घरमा एकछिन फुर्सद पाए कि अहिले हाम्रो हातमा एकछिन फुर्सद भयो कि हामीले यो समात्नु पुग्छौँ। हामीलाई यो चाहिन्छ, यो बिना बस्नु नहुने भइसक्यो आमाहरू। अब नानी रुन्छ, हाम्रो चर्चमा देखेको कुरा है, हाम्रो आमाहरूलाई एकछिन यो उ गरेर कार्टुन निकालेर नानीलाई थमाइदिन्छ, अनि नानी भुलिन्छ, अनि ऊ आफ्नो फेरि यो लिएर अर्को लिएर बसिरहेको हुन्छ। हामीले हाम्रो नानीहरूलाई पनि बिगार्दैछौँ अनि हामी आफै पनि। तपाईँले बिहानको डिभोसनमा आजकल बाइबल यसमा पनि हुन्छ, हालेको हुन्छ है, मोबाइलमा सबैले बाइबल हालेको हुन्छ। तपाईँले बाइबल पढ्नलाई यो छान्नुहुन्छ कि यो छान्नुहुन्छ, यो हामीले याद गर्न पर्ने कुरो। ठिकै छ, यसमा पनि छ बाइबल, वचन नै हो, यसमा पनि वचन नै हो। भिन्नता के छ तपाईँले याद गर्नुभएको छ? जब हामी यो खोल्छौँ, यो खोल्न साथ त्यहाँनिर वाट्सएपको म्यासेजहरू आएको हुन्छ। यो खोल्न साथ तपाईँले युट्युबमा किसिम देख्नुहुन्छ, फेसबुक तपाईँले देख्नुहुन्छ। यहाँनिर तपाईँलाई धेरै टेम्पटेसन छ, परीक्षाको कुराहरू यहाँनिर छ, मनपर्ने कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। अनि तपाईँले बाइबलको कुरा, यहाँ भएको बाइबलको कुरालाई बिर्सिनुहुन्छ, अनि तपाईँले यहाँ अरू अरू कुराहरू हेर्न लाग्नुहुन्छ। तपाईँको अनुभव हो कि होइन यो तपाईँ आफै विचार गर्नुहोस्। यो हामी सबैको अनुभव हो, मेरो पनि अनुभव हो। मैले बाइबल नखोलेर जब यो खोल्छु, यसमा एकछिन भए पनि लु न त फेसबुक हेरौँ, कसैले केही पठाएको छ कि, वाट्सएप हेरौँ, म्यासेज छ कि, अनि त्यो हेर्नु थालेपछि म्यासेजमा हामीलाई कसैले कुनै के को भिडियो पठाएको हुन्छ, त्यो हेर्न थाल्छौँ अनि हामी त्यसमा नै व्यस्त हुन थाल्छौँ। तर जब तपाईँ यो खोल्नुहुन्छ, यसमा तपाईँलाई अल्मल्याउने केही पनि छैन प्रियहरू। तपाईँलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ अनि वचनबाट यो कुराबाट तपाईँ अल्मलिनुहुन्न अनि वचनको कुराबाट तपाईँ आशिषित बन्नुहुन्छ। तपाईँले यसबाट अगुवाई पाउनुहुन्छ। वचनको कुराबाट तपाईँले परमेश्वरले तपाईँलाई आज्ञा दिनुहुन्छ। यो कुराबाट तपाईँले आशिष पाउनुहुन्छ। यो कुरामा तपाईँले जीवनको लागि एउटा गाइडेन्स पाउनुहुन्छ। धेरै कुरा पाउनुहुन्छ प्रियहरू। यो नराम्रो भनेको होइन मैले, यो हामीलाई चाहिने भइराखेको छ, अनिवार्य भइसक्यो। यो नलिकन कोही पनि बाहिर निस्किँदैन घरबाट। तर यो नलिकन आजकल यो त गह्रौँ छ, कति हलुङ छ, यो गह्रौँ कुरालाई घरमै छोडिराखौँ। यो त कोही कोही बेला चर्च जाने बेलामा पास्टरले गाली गर्छ कि मोबाइल नखोल्नु, बाइबल लिएर आउनु भनेको छ भनेर तपाईँ आइतबार मात्रै बोकेर हिँड्नुहुन्छ कि तपाईँले यसलाई हप्ताभरिको साथी बनाउनु भएको छ। प्रियहरू, हाम्रो चोइस आज हामीले केमा राख्दैछौँ एकदमै जरुरी कुरा हो। एकदम परमेश्वरले तपाईँलाई मलाई ज्ञान र बुद्धि दिनुभएको छ, समझ शक्ति दिनुभएको छ प्रियहरू। आज हामी नअल्मल्याउँ। आज हामीलाई यस्ता कुराले शैतानले नअल्मल्याएको होस्। हामीले यसलाई चलाउनु पर्छ। परमेश्वरले हामीलाई थुप्रो कुराहरू दिनुभएको छ, तर त्यो कुरालाई हामीले ठिकसँग चलाएनौँ भने, त्यसको दुरुपयोग भयो भने त्यो कुराले हामीलाई नोक्सानी हुन्छ। तर त्यो कुराको हामीले ठिक प्रयोग गर्न सक्यौँ भनेदेखि त्यो कुराले हामीलाई आशिष तुल्याउँछ। पैसा रुपियाँको कुरा गर्नुहोस्, तपाईँले पैसा रुपियाँ ठिकसँग जतनसँग चलाउनु भयो भने पैसा रुपियाँ तपाईँको लागि आशिष हुन्छ। तर तपाईँले पैसा रुपियाँलाई ठिकसँग चलाउनु सक्नु भएन र जताभावी मन परी तपाईँले चलाउनु भयो भने त्यो पैसा रुपियाँको अभाव नै तपाईँको जीवनमा एउटा श्राप भएर आउँछ। र हामीले यो याद गर्न पर्ने कुरो। अनि पाँचौँ कुरो योग्यता है, 26 पदमा यसरी लेखेको छ, तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। बुद्धिसँग बोल्छिन् अनि तिनको जिब्रोमा विश्वसनीय उपदेश हुन्छ। हामीले बोल्दाखेरि आज उपदेश हुन्छ कि मान्छेलाई झगडा लगाउने कुरा निस्किन्छ कि अरूको निम्ति हाम्रो ओठले बोल्दाखेरि तितोपना निस्किन्छ कि आशिषको कुरा निस्किन्छ। हृदय, बाइबलले भन्दछ हृदयको भण्डारमा जे छ मुखको मुहानबाट त्यही कुरो निस्किन्छ। यदि तपाईँ तितोपनाले भरिनु भएको छ भनेदेखि तपाईँको मुखबाट मिठो कुरा निस्किँदैन। तपाईँको जीवनलाई, तपाईँको हृदयलाई तपाईँले वचनका मिठा मिठा कुराहरूले, परमेश्वरका आशिषका कुराहरूले भरेर राख्नुभयो भने अरूसँग बोल्दा पनि तपाईँबाट आशिषकै कुरा निस्किन्छ। तपाईँ र मैले बोल्दाखेरि मानिसहरू आशिषित हुन सकेको होस् न। अन्य जातिसँग हामी बात गर्दाखेरि त्यो क्रिस्चियनहरू के साह्रो घमण्डी, त्यो क्रिस्चियनहरू कति साह्रो च्याठिएको, कति उयो भएको है। हामीलाई त्यस्तो नभन्नुहोस् न। कति नम्र, कति आशिषका कुराहरू बोल्छन्, कति मिठो कुराहरू भन्छ उसले है। हाम्रो मुखबाट मानिसहरूको निम्ति आशिष निस्केको होस्, असल कुराहरू निस्कन सकेको होस्। र यो मैले अघि मोबाइलको कुरा गर्दै थिएँ, यसलाई चलाउन सक्यो भनेदेखि ठिक, तर तपाईँले यसमा सबै कुरो सिक्न पाउनुहुन्छ, धेरै असल कुराहरू छ।
है। यसमा तपाईँले हातको कामहरू सिक्न सक्नुहुन्छ मोबाइलबाट है, असल कुराहरू पकाउनु कुराहरू सिक्न सक्नुहुन्छ, घरको सरसफाइको कुराहरू सिक्नुहुन्छ। अहिले इन्डियामा त सिखो एप भन्ने एउटा पाएको छ, त्यसमा तपाईँलाई सबै कुरो सिकाउने काम यसले गर्दछ। र हामीले यसलाई ठिक तरिकाले चलायौँ भने यो पनि हाम्रो लागि आशिषको कुरो हुन्छ। तर यसमा तपाईँले सिरियल हेर्नु थाल्नुभयो भने, टिकटक हेर्नु थाल्नुभयो भने, आजकल जसले पनि यो बनाउनु थालेको छ। कहीँ घुम्नु गयो भने त्यो बनाएर हाल्छ। जे गरे पनि खानेकुरो गरौँ न, खानेकुरोको फोटो खिचेर हाल्नुपर्छ। मैले के खाँदैछु किन दुनियाँलाई देखाउनु पर्यो, म कहाँ जाँदैछु किन मैले ब्रोडकास्ट गर्नु पर्यो? हामीले यो कुराहरूमा होसियारी हुनुपर्ने। यसकारण सबै कुरोको दुई पक्ष हुन्छ, चाहे त्यो मोबाइल होस् चाहे बाइबल होस्। बाइबलबाट पनि मान्छेले दुरुपयोग गर्न सक्छ। कसरी भन्नुहुन्छ होला, यो आशिषको मूल पनि हो, तर धेरै मान्छेहरूले जसले विश्वास गर्दैनन् त्यसले यसबाट भुल कुराहरू खोजिराखेको पनि मैले भेटेको छु। भुल कुराहरू खोजेर क्रिस्चियनहरूलाई दबाउनको लागि, क्रिस्चियनहरूलाई नराम्रो बनाउनको लागि बाइबलमा नराम्रो कुरा, शैतानिक कुराहरू खोजिराखेको पनि मैले भेटेको छु। जस्तो कि त्यो आदम चाहिँ अनाज्ञाकारी भयो, उसले स्वास्नीको कुरा सुनेर त्यो फल खायो, अनि के सुरुमै त यस्तो पाप गरेको छ। अनि आदमका तीनजना छोराहरू थिए, अनि उनीहरूले चाहिँ संसारमा कसरी त्यो वृद्धि भयो त, उनीहरूले कोसँग बिहा गर्यो, कोसँग उनीहरू चाहिँ यस प्रकारको के भन्ने अब है परिवार उनीहरूले कसरी बढायो, यस्ता यस्ता कुराहरू खोजेर उनीहरूले बाइबलका कुराहरूबाट नराम्रो कुराहरू। आज तपाईँ यो कुरा पनि तपाईँ मोबाइलमा पनि पाउनुहुन्छ। आज इन्डियातिर त धेरै क्रिस्चियन विरोधी कुराहरू आज हामीले हेर्न पाउँछौँ। यसकारण यो पढेर मात्रै धर्मी हुन्छ, यो पढेर मात्रै आत्मिक हुन्छ भन्ने कुरो पनि छैन। मान्छेको मनले चाहे मोबाइल होस् चाहे सबै कुराबाट असल कुरो लिन सक्छ। एउटा नराम्रो व्यक्तिको सङ्गतबाट पनि राम्रो कुरो तपाईँ पाउन सक्नुहुन्छ। र नराम्रै कुरो खोज्ने हो भने हामी जहीँ पनि नराम्रो कुरो हामी पाउन सक्छौँ। हामीले यहाँ 28 पदमा हेरौँ हामी, तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनको पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसा गरिनुपर्छ। स्त्रीको प्रशंसा छोराछोरीले पनि गर्छ। आज हामीले हाम्रा छोराछोरीहरूलाई कसरी हुर्काउँदैछौँ? तपाईँलाई तपाईँको छोरी यो आमा जहिले पनि कचकच कचकच मात्रै गर्छ, जहिले पनि काम अराउँछ। हाम्रो छोराछोरीको एटिट्युड, व्यवहार कस्तो छ आज हामीसँग, हामीले याद गर्नुपर्ने कुरो। हामीले कति समय चाहिँ उनीहरूसँग बिताएका छौँ, आफ्नो परिवारसँग, आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीसँग। मैले अघि भनिहालेँ, एकछिन फुर्सद भयो भनेदेखि मोबाइल लिएर बस्ने, एकछिन फुर्सद भयो कि गफ गर्ने, एकछिन फुर्सद भयो कि टिभी खोलेर हेर्ने। हामी हाम्रो फुर्सदको समय निकालेर पनि हामीले आफ्ना नानीहरूसँग समय बिताउनु पर्छ अनि आफ्नो श्रीमानसँग समय बिताउन सक्नुपर्छ। आज हाम्रो जीवनबाट, हाम्रो परिवारहरूबाट सङ्गति एकदमै घटेर गएको छ। आज परिवारमा त्यो प्रार्थनाको वेदी, पारिवारिक वेदीहरू भत्केर गएको छ। तपाईँहरूमध्ये कतिजना परिवारमा सबैजना सँगै बसेर प्रार्थना गर्नुहुन्छ जीवन दिनमा एकपल्ट, चाहे बिहान होस् चाहे बेलुकी होस्। अहिले हामी घरमा म र मेरो कान्छी छोरी मात्रै छौँ, म एक्लै छु। मेरो कान्छी छोरी काममा जान्छ अनि बेलुका घरमा आउँछ। तर हामी दुईजना जस्तै थाकेर आए पनि, जस्तै अवस्थामा भए पनि, बिरामी अवस्थामा भए पनि हामी आमा छोरी बसेर प्रार्थना गर्छौँ। विश्वभरिका विश्वासीहरूको लागि प्रार्थना गर्छौँ, रोगी बिरामीहरूको लागि प्रार्थना गर्छौँ, आफ्नो परिवारहरूको लागि प्रार्थना गर्छौँ। तपाईँको पारिवारिक वेदी कस्तो छ? पारिवारिक वेदी सबैको परिवारमा हुनै पर्छ प्रियहरू। आज तपाईँ एउटा फलदायक परिवार तपाईँ बनाउन चाहनुहुन्छ भनेदेखि आजदेखि नै तपाईँ परिवारमा जतिजना हुनुहुन्छ, यो एउटा घरको नियम तपाईँले बनाउनु पर्छ। धेरै वर्षदेखि नै हामीले यो नियम घरमा बनाएका हौँ। अनि परमेश्वरले आज अब परिवारमा आज हामी दुईजना मात्रै छौँ। एक समय थियो तिनजना छोरी नाति नातिना सबै भेला हुन्छौँ, अनि त्यति बेला पनि हामी सँगै बसेर प्रार्थना गर्थ्यौँ मेरो श्रीमान हुँदाखेरि पनि। अनि आज दुईजना मात्रै छौँ, तर पनि हाम्रो परिवारको वेदी भत्कन दिएका छैनौँ। व्यस्त छ छोरी, व्यस्त छ, तर पनि हामी प्रार्थनामा जुट्नलाई हामी बिराउँदैनौँ। आज तपाईँको घरमा प्रार्थनाको वेदी, तपाईँको पारिवारिक वेदी भत्केको छ भने आशा नगर्नुहोस् तपाईँको परिवार फलदायक परिवार, परमेश्वरको आशिष पाउने परिवार हुन सक्छ। तपाईँको प्रार्थनाको वेदी तपाईँले आज म तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँको छोराछोरीसँग तपाईँले समय बिताउनुहोस्। हामी दुईजना नै, माफ गर्नुहोस् अलिकति बेसी टाइम लिँदैछु, हामी दुईजना श्रीमान श्रीमती दुईजनै सेवकाईमा व्यस्त हुन्थ्यौँ। तर पनि जब हाम्रो नानीहरूको स्कुलको छुट्टी हुन्थ्यो, हामी उनीहरूलाई लिएर कहीँ काठमाडौँमै हुँदाखेरि त हामी दिनभरि मान्छे आउने, राति पनि व्यस्त, अनि उनीहरूसँग हामी समय बिताउन सक्दैनथ्यौँ। यसकारण उनीहरूलाई लिएर हामी कोही बेला पोखरा जान्थ्यौँ, कोही बेला गोर्खा जान्थ्यौँ है, कोही बेला पूर्वतिर हामी धरानतिर घुम्न जान्थ्यौँ। अनि यस प्रकारले हामी नानीहरूसँग मात्रै सङ्गति गर्न, एकपल्ट हामी नानीहरूलाई लिएर पोखरा गयौँ। अनि पोखराको एउटा सानो होटलमा हामी बस्यौँ, किनकि हामीलाई परिवारसँग छोरीहरूसँग मात्रै समय बिताउन थियो। अनि भोलि हामी फेवाताल जाने भनेर फेवाताल नानीहरूलाई छोरीहरूलाई लिएर फेवातालमा घुम्न गयौँ। अनि हामी त्यो डुङ्गामा घुम्दै थियौँ, परबाट एउटा अर्को डुङ्गा तिन चारजना मान्छेहरू आयो, ए डोम दाजु हामी पनि आउँदैछौँ भनेर है। मेरो नानीहरूले ल गयो अब हाम्रो छुट्टी भनेर भन्यो है, गयो अब हाम्रो छुट्टी। साँच्चै नै त्यस्तै भयो। आज त्यो घरमा खानु बोलायो, भोलि त्यो घरमा खानु बोलायो, अनि त्यो आइतबार त्यहाँ चर्चमा बोल्नु, शनिबार त्यो चर्चमा बोल्नु पर्ने भयो। अनि हाम्रो छुट्टी त्यत्तिकै त्यत्तिकै यता र उति मानिसहरूको भेटघाट गर्दाखेरि नै त्यो बितेर गयो है। धेरै मानिसहरूले चिन्थे, यसकारण धेरै मानिसहरूलाई हामीले समय दिनु आवश्यक थियो। तर पनि हामी बिहानको समय बेलुकाको समय छोरीहरूसँग बिताउँथ्यौँ। प्रभुको अनुग्रहमा आज छोरीहरू पनि कुनै न कुनै रीतिले परमेश्वरको सेवकाईमा छन् है। मेरो जेठी छोरी डाक्टर भएर रोगी बिरामीको सेवा गरिराखेका छन्। मेरो माइली छोरीले बुढाबुढीहरूलाई खानापिना खिलाउने, उनीहरूको जीवनको केही बन्दोबस्त गरिदिने, यो यस प्रकारको काममा जुटेको छ। अनि कान्छी छोरी मेरो 26जना 28जना नानीहरू लिएर नानीहरूको देखरेख गरेर बसेको छ है। दिदीबहिनीलाई शिक्षा दिने अनि एउटा होम हामीले पहिल्यै खोलेको हो, चिल्ड्रेन होम, र यो होममा नानीहरूको सेवाकाई गरेर बसिराखेको छ। र प्रभुको अनुग्रहमा हामीले उनीहरूसँग बिताएको समय खेरो गएको छैन। हामीले आज हाम्रो परिवारलाई के दिँदैछौँ, हामीले त्यही कुरो नै फिर्ता पाउँछौँ। तपाईँ र मैले, तपाईँले के दिँदै हुनुहुन्छ आज? समय दिनुहुँदैछ। भोलि तपाईँको बुढेसकालको अवस्थामा, भोलि तपाईँलाई चाहिएको समयमा तपाईँले उनीहरूबाट त्यो समय उनीहरूले तपाईँलाई दिन्छ। तपाईँले आफ्ना नानीहरूलाई प्रशस्त प्रेम दिनुभएको छ भने तपाईँले प्रशस्त प्रेम पाउनुहुन्छ। तपाईँ आज के दिँदै हुनुहुन्छ आफ्नो नानीहरूलाई रिस, गाली, दिनरातको कचकच, श्रीमानसँग पनि तपाईँ जे दिनुहुन्छ तपाईँ त्यही कुरो फिर्ता पाउनुहुन्छ। बाइबलमा भनेको छ, give and it shall be given to you. देऊ त त्यही कुरा तिमीलाई दिएको छ। तपाईँ आज जे रोप्नुहुन्छ त्यसको नै कटनी गर्नुहुन्छ। जे रोप्नुहुन्छ तपाईँ त्यसको नै कटनी गर्नुहुन्छ। आज तपाईँले मकै रोपेर आँप पाउला भनेर नचिताउनुहोस्। आज तपाईँले तरुल रोपेर के अरे सुन्तला फलाउँछु भनेर नचिताउनु। आज तपाईँले जे रोप्नु भएको छ परिवारमा, तपाईँको फलदायक परिवार बनाउनको लागि किन फल रोप्दै हुनुहुन्छ, के रोप्दै हुनुहुन्छ? तपाईँले आफ्नो मूल्यवान समय केमा दिँदै हुनुहुन्छ प्रियहरू? सोच्ने समय हो। तपाईँको बहुमूल्य समय तपाईँले केमा दिनुहुँदैछ विचार गर्नुहोस् र तपाईँले भोलि त्यही नै फिर्ता पाउनुहुन्छ, त्यही नै फिर्ता पाउनुहुन्छ। हिजो अस्ति मैले एउटा सानो त्यो हेरिराखेको थिएँ, एउटा लोग्ने स्वास्नीले बुढेसकालमा आमालाई लगेर ओल्ड पिपल होम है, वृद्धाश्रममा आमालाई लगेर राखिदिए, घरमा हेर्नु नसकेर। अनि नातिले मेरो आमालाई किन त्यहाँ लगे, मेरो बोजूलाई हजुरआमालाई त्यहाँ नराख्ने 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 भन्दा भन्दा पनि होइन, यहाँ राख्नुपर्छ, उहाँलाई यहाँ राम्रो हुन्छ, घरमा हामी उसको देखरेख गर्न सक्दैनौँ यस्तो भनेर त्यो सानो केटालाई सम्झाइराखेको हुन्छ। अनि सानो केटाले ए हुन्छ त्यसो भए उहाँलाई राम्रो हुन्छ भनेदेखि त मैले पनि गएर हेरिराख्नुपर्छ भित्र कति राम्रो छ के छ भनेर। अनि तँ किन जाने, बोजू हजुरआमालाई मात्रै जानु दिएन भन्दाखेरि होइन मैले त हेरिराख्नुपर्छ नि त, भोलि पर्सि तपाईँहरू पनि बुढो भएपछि मैले यहीँ ल्याएर राख्नुपर्छ। सिक भन्ने कुरो यस्तो हुन्छ। आज उसले आफ्नो आमालाई लगेर वृद्धाश्रममा फाल्न लागेको छ भने भोलि छोराले पनि उनीहरूलाई लगेर त्यहीँ नै फाल्छ। यस्ता धेरै कुराहरू जो तपाईँ हामीले हाम्रो दैनन्दिनको जीवनमा हामी सिक्न सक्छौँ उदाहरणहरूबाट।